हजुरहरू सबैजनालाई नमस्ते। बहुऔषधीय गुणले भरिएको यो पिपलाको औषधीय फाइदाहरू धेरै भए तापनि खोकी र दमको लागि एकदमै राम्रो मानिन्छ। पिपलाको धुलोलाई महसँग मिसाएर खाने गर्नाले पुरानोभन्दा पुरानो खोकी निको बनाउने गर्छ भने दमको बिरामीलाई पनि च्वाट्टै पार्छ भन्ने विश्वास गरिन्छ। पिपलामा पाइने एन्टिअक्सिडेन्ट तथा विभिन्न तत्त्वहरूको कारणले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। पिपलाको धुलोलाई महमा मिसाएर बिहान बेलुका खानाले शरीरमा तागत आउनुका साथै रुगा, खोकी, ज्वरो, अपच, दम लगायत पेट सम्बन्धी समस्याहरू हटाउने गर्दछ। वन जङ्गल जतासुकै पाइने यो बहुऔषधीय गुण भएको पिपला भेट्नुभयो भने घरमा ल्याएर रोप्नुहोला अनि यसको जरा, पात तथा फलको प्रयोग गरेर फाइदा लिनुहोला। हस् त, पिपलासँग सम्बन्धित यो जानकारीमूलक भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। नमस्ते।